होला। अहिले यतिखेर हामी कुन ठाउँमा छौँ त?
खिम्ती।
खिम्ती, रामेछापको खिम्ती आइपुगेका छौँ।
खिम्ती रामेछापको खिम्ती, लिखु तामाकोशी गाउँपालिका यो।
अब हामी अलि माथितिर लाग्दैछौँ। सबै लिखु तामाकोशी गाउँपालिका, लिखु तामाकोशी गाउँपालिका आइपुगेका हौँ।
गाउँपालिका र 6 नम्बर वार्ड।
यो खबर छौँ। यो चाहिँ खिम्ती रामेछाप हो। पारिपट्टि दोलखा पर्यो होइन त? पारिपट्टि दोलखा पर्यो। यहाँ चाहिँ हामी यतापट्टि रामेछापको छेउमा छौँ र कृष्णलाई लिगेर हामी कृष्णको परिवार खोज्ने क्रममा यहाँ आइपुग्दै गर्दा धेरै कुराहरू मिल्यो। खिम्ती आइपुग्दै गर्दा कृष्णले धेरै कुराहरू चाहिँ सम्झिएको अवस्था छ। कृष्ण, आज अहिले हामी रामेछाप आइपुगेका छौँ। तिम्रो घर खोजीको प्रयास गर्दै हिँडेको आज 8-9 महिनै हुन थाल्यो। हामी दुईटा त डिएनए गऱ्यौँ, त्यो पनि मिलेन। धेरै परिवारले मेरो छोरा भन्नुभयो, त्यो पनि मिलेन। अहिले यहाँ आइसकेपछि हजुरले थोरै बुवाका बारेमा भन्नुभयो। बुवा यो आएको ठाउँ याद छैन हजुरलाई?
त्यो बेला सानो सानो हुँदाखेरि यसो बोकेर हिँड्नुहुन्थ्यो। जाँड खाने छिरे यताउति यसो डोको सोको पाउने, भाँडासाँडा पाउने, डोको कुचोहरू भाँडासाँडा पाउँथ्यो कि नाम्लोहरू
डोको के के पाउने यहाँ? त्यो पाउँथ्यो होइन? डोको कुचो भाँडाहरू पाउने पसल यही हो होइन त बुवा?
कृष्ण के थरी हुन्?
बस्ने
बस्नु
अनि रक्सी खाएको पसल भनेको तिम्रो कहाँ याद छ?
यहीँ छिरिया जस्तो लाग्छ।
यही घर होइन? यो घर रक्सी बेच्थ्यो पहिला।
कति सालतिरको कुरो हो?
यो आजभन्दा 20 वर्ष अगाडि कुरा बुवा।
यो फोटोमा हेर्दा कसैलाई चिनिन्छ यो मान्छेलाई? उसको
र यसरी हामीले खोजीका लागि प्रयास गर्दैछौँ। यो आशा गरौँ सबैसम्म हाम्रो प्रयासले केही खबर आउनेछ।
स्थान कहाँ हो यसको?
केही थाहा नभएर बुवा, केही थाहा नभएर खोज्न आएको।
स्थान नभएर त छोराले छोडिरहेको।
यो मान्छे सबैसम्म पुगोस्। Thank you.